Good evening, good morning and good afternoon भाइ बहिनीहरू। तपाईँहरू जतिखेर यो म्याथको भिडियो हेर्दै हुनुहुन्छ त्यो समयअनुसारको अभिवादन। अब हेरौँ त आज हामी यो लिमिटमा यो इन्फिनिटीको के मिनिङ हो त, मिनिङ अफ इन्फिनिटी हेर्छौँ अलिकति। मिनिङ अफ इन्फिनिटी, इन्फिनिटी जसलाई हामी सिम्बोलिकली उल्टो एट जस्तो लेख्छौँ, के हो त यसको मिनिङ? यो यसको मिनिङ बुझ्नको लागि एउटा हामी जस्ट इक्जाम्पल ल्याउँ। सपोज के गरौँ कि कुनै फङ्सन y equal to मानौँ फङ्सन अफ x यदि 1 बाई x छ है। यसमा यदि सपोज गरौँ कि x को भ्यालु हामी के के पुट गर्छौँ, सपोज 1 पुट गऱ्यौँ, y को भ्यालु कति आउँछ, y को भ्यालु कति आउला हेर्नुहोस् त, 1 बाई 1 गऱ्यौँ, यसको भ्यालु कति आउँछ त, यसको भ्यालु पनि 1 नै आउँछ। यदि 1 नै आउँछ, यदि यसको भ्यालु 0.5 पुट गरौँ, 0.5 पुट गरौँ भनेपछि कति भयो, 1 बाई 0, 1 बाई 0.5, यो भनेको कति भयो त, 2 भयो, यो भनेको 2 भयो। यदि त्यस्तै यदि 0 पोइन्ट सपोज गरिदिउँ कि 0.1 पुट गरौँ, 0.1 पुट गर्नुभयो भने यसको भ्यालु कति हुन गयो, 1 बाई 1 बाई 0, 0.1 भनेपछि कति हुन्छ, 10 हुन्छ। त्यस्तै यदि 0.01 पुट गर्यो भने यसको भ्यालु कति हुन जान्छ, 100 हुन जान्छ। तपाईँहरू क्यालकुलेटरमा पुट गर्नुहोस्। यदि त्यस्तै 0.001 पुट गर्नुहोस्, यसको भ्यालु पनि बढ्दै जान्छ, 1000 भयो। अगेन 0.0001 गर्नुहोस्, 0. यो 10,000 हुन जान्छ। यसको मतलब के भयो भने 0.000000001 गर्नुभयो भने यसको भ्यालु पनि 1000000 यो सजिलो लागि भनेको बढ्दै जान्छ। तर कतिसम्म बढ्छ त, स्पेसली यो tends to not exactly 0, तर 0 पोइन्ट जति 0.00001 तपाईँ हामी दिनभरि एक घन्टा लगाएर पनि 0.000 लेख्दै गयो भने बट नेभर इक्वल टु 0 हो भने यसलाई हामी नियर 0 भन्न सक्छौँ। यदि त्यो अवस्थामा यसको भ्यालु पनि 10,000, 10,000, 1000, 10 लाख थाउजन्ड बढ्दै गयो बढ्दै गयो, तर कति भयो त एकदमै भेरी भेरी बिग होइन, एकदमै म्याक्सिमम भ्यालु भयो, जुन भ्यालुलाई हामी चाहिँ डिटरमाइनै गर्न सक्दैनौँ, लेख्नै सक्दैनौँ कति हो कति हो। त्यसैले हामी के भनिदिन्छौँ, इन्फिनिटी, इन्फिनिटी। अनि यसैलाई हामी सिम्बलको रूपमा उल्टो एट जस्तो लेख्छौँ, इन्फिनिटी। जस्ट एउटा मिनिङ चाहिँ यो सिम्पल मिनिङ चाहिँ यसको इन्फिनिटीको यो बुझौँ। अब यदि यसैलाई यसको अर्थ के भयो कि यो एक्स टेन्स टु कति भयो त, हामीलाई 0 बराबर लियौँ भनेपछि वाइको टेन्स कति, वाइको भ्यालु कति भयो त, इन्फिनिटी। त्यसैलाई हामी सिम्बोलिकली सिम्बोलको रूपमा कसरी लेख्छौँ कि इफ यदि कुनै limit x tends to 0 छ, यदि फङ्सन 1 बाई एक्स छ भने यो भ्यालुलाई हामी लिमिटको भाषामा इन्फिनाइट भन्छौँ अथवा इन्फिनिटी भन्छौँ। यो चाहिँ लिमिट भयो। अब कुरा आउँछ यदि यो इन्फिनिटी हामी त जहिले पनि के परे योभन्दा अगाडि के पढेका छौँ, एक्स टेन्स टु 0 अथवा एक्स टेन्स टु कुनै भ्यालु 2 अथवा एक्स टेन्स टु 5, यदि कुनै लिमिट यदि x tends to infinite maximum भयो भने चाहिँ के गर्ने त, यसलाई पनि हेरौँ। Infinity, if infinity as a limit भयो भने के गर्ने, लिमिट अफ अ फङ्सन भयो भने फङ्सनको भ्यालु कति हुन्छ त त्यो हेर्छौँ है त। यसको मिनिङ के भयो भने यदि सपोज गरौँ कि लिमिट मानौ एउटा फङ्सन लियौँ कि limit x tends to infinity भयो, यदि कुनै फङ्सन छ, सपोज फङ्सन छ limit x tends to infinity, मानौ कुनै फङ्सन सपोज गरौँ न एउटा इक्जाम्पलको लागि एक्स स्क्वायर छ भने यो यसको भ्यालु कति हुन्छ त। यसको लागि पनि हामी इक्जाम्पल के लिन्छौँ, यस्तो गरौँ न त, एक्सको भ्यालु पुट गर्दै जाउँ, वाइको भ्यालु हामी हेर्दै जाउँ कति कति हुन्छ। यदि एक्सको भ्यालु यसमा हामी 1 राख्यौँ भने कति भयो त, 1 बाई 1 को स्क्वायर भनेपछि 1 नै भयो, 1 नै भयो।
यदि x को भ्यालु मानौँ सपोज गरौँ कि 10 राख्थ्यौँ भनेपछि कति भयो त 1 बाई 10 को स्क्वायर भनेपछि 0 पोइन्ट कति भयो त 01 हुने भयो। यदि मानौँ 100 राख्थ्यौँ भने यसको भ्यालु कति भयो त 1 बाई 100 को स्क्वायर भनेपछि फोरवटा 0 0.0001 हुने भयो। यसको भ्यालु कति भयो त यो 0.1, यो कति भएको थियो 0.0001। त्यस्तै यदि हामी 1000 राख्यौँ भने कति भयो त 1 बाई 1000, 1 बाई 1000 को स्क्वायर भनेपछि यो 0.000001, 0.000001। यसको मिनिङ के भयो कि यो टेन्स टु 0 हुँदै गएको छ। यो भ्यालु कति भयो त टेन्स टु इन्फाइनाइट हुँदै गइरहेको छ। यदि यसको भ्यालु हामी जति लार्ज भ्यालु दियौँ, यति लार्ज यति लार्ज कि पुरा इन्फाइनाइटसम्म एकदमै म्याक्सिमम लार्ज जसलाई हामी काउन्ट पनि गर्न सक्दैनौँ, त्यसलाई भनिदियौँ एकदमै भेरी भेरी बिग, त्यसलाई इन्फाइनाइट भनिदियो। यसको मिनिङ के भयो कि लिमिट यदि एक्सको भ्यालु म्याक्सिमम इन्फाइनाइट भयो, यदि 1 बाई एक्स स्क्वायर फङ्सन छ भने यसको भ्यालु कति हुन गयो त 0, tends to 0, near about 0। यसको अर्थ के बुझ्यो यदि कुनै फङ्सन यसको भ्यालु हामीलाई 0 हुँदो रहेछ, ए भयो। अब यसको आधारमा हेरेर अर्को न्युमेरिकल हेरौँ, हामी न्युमेरिकलहरू कस्तो हुन्छ त्यो चाहिँ हेर्छौँ। त्यसको भन्दा पहिला हामी एक दुईवटा चाहिँ यो लिमिटको फर्मुलाहरू हेर्छौँ। अझै लिमिट फर्मुलाहरू कस्तो कस्तो छ त्यसमा कुन कुन हामी एप्लाई गर्न सक्छौँ। एउटा भन्छ हामीलाई यदि limit x tends to a छ, x को पावर n छ, माइनस a को पावर n छ र x minus a छ भने यस्तो किसिमको फङ्सन भयो भने यसलाई हामी कति लेख्छौँ n times a को पावर n minus 1। अब यसको प्रुफ पनि हामी दिन सक्छौँ, तर अलिक टाइम लाग्छ। यसको प्रुफ पनि हामी हेराउँछौँ। एउटा यो बेसिक थ्योरम भने पनि भयो र अथवा बेसिक भ्यालु भने पनि भयो। तर ध्यान चाहिँ के रहोस् कि here n भनेको चाहिँ रासनल भ्यालु हो, rational where n is rational values. Rational values भनेको रासनल नम्बर भयो, इरासनल नम्बर हुनु भएन। त्यस्तो नम्बर जुन नम्बरलाई हामी चाहिँ के गर्छौँ a by b को रूपमा लेख्न सक्छौँ, where b is not equal to 0। त्यो इन्डिटर्मिनेट फर्म हुनु भएन। b को तल न्युमिनेटर एउटा होल नम्बर र यो डिनोमिनेटरमा चाहिँ 0 हुनु भएन। बाँकी त्यस्तो नम्बरलाई हामी चाहिँ रासनल नम्बर भन्छौँ अथवा रासनल भ्यालुज भन्छौँ। इक्जाम्पल गरौँ न। यदि मानौँ कुनै एउटा फङ्सनको भ्यालु लिमिट छ x tends to a दिएको छ र x को पावर 5 छ माइनस a को पावर 5 छ, त्यसपछि मानौँ x minus a छ, यस्तो किसिमको फङ्सन छ भने सुरुमै यदि हामीले पुट गर्यो भने कति आउँछ हामीलाई 0 बाई 0 फर्म आउँछ। कसरी a को पावर 5 माइनस a को power 5 minus a minus a भनेपछि 0 बाई 0, यो के भयो त which is indeterminate form, which is indeterminate form भयो, डिटर्मिनेट फर्म। यसलाई हामी फर्दर सिम्प्लिफाई गर्नको लागि चाहिँ x minus a र x minus a तल काटेर गरिदिउँ। तर यसलाई हामी यदि यो रुल युज गर्यौँ भने के हुन्छ त n भनेको here 5, a भनेको a नै छ भनेपछि 5 माइनस 1, यसको भ्यालु कति भयो त 5 a to the power 4, 5 a to the power 4, जुन चाहिँ के भयो त आन्सर भयो। अर्को हामी अझै इक्जाम्पल हेरौँ। Limit x tends to a छ, x tends to a छ, x को पावर 1/3 माइनस ए को पावर 1/3 डिभाइड बाई x को पावर 1/2 माइनस ए को पावर 1/2। यो पनि त खासमा के हो त, यसले 0 बाई 0 कै फर्ममा छ, इन्डिटर्मिनेटकै फर्ममा छ। भनेपछि यसलाई हामी फर्दर यदि पावर रुल लगायो भने के होला, ल त्यो हेरौँ है त। यसलाई हामी के लेख्न सक्छौँ कि limit x tends to a 1/3, 1/3 भन्नु, यहाँ हेर्नुहोस् त यो ल अफ इन्डिसिसमा x 1/3 लाई हामी के पनि लेख्न सक्छौँ, x 6 अथवा भनौँ a 1/6, 1/6 को पावर यदि 2 गरिदियौँ यो कति हुन्छ, x 1/6 into 2 पावरमा पावर मल्टिप्लाई यो भनेपछि 1/3। त यो लेख्नु x 1/3 लेख्नु र एक्सको पावर 1/6 को स्क्वायर लेख्नु एउटै कुरा हो। त यसलाई हामी के गर्छौँ, x to the power 1/6 होलको square minus त्यस्तै ए को पावर 1/6 होलको स्क्वायर डिभाइडेड बाई, फेरि हेरी यहाँनिर एक्सको पावर के छ 1/2 अथवा रुट एक्स भन्नु एउटै कुरा हो। यदि यसलाई हामी लेख्यौँ भने के लेख्न सक्छौँ, एक्सको पावर 1/6 र यसलाई क्युब गरिदियौँ भने के हुन्छ, यो 3 2 जा 6 भनेपछि एक्सको पावर 1/2 हुन्छ। एक्सको पावर 1/6 को पावर क्युब माइनस ए को पावर 1/6 को पावर क्युब। फेरि हामीलाई हाम्रो मनमा क्वेसन आउन सक्छ, यस्तो हामी किन गरेको, हामीलाई यो रुलमा लगाउनको एक्सको पावर एन माइनस ए को power n divided by x minus a को फर्ममा लेख्नको लागि। अब यसलाई हामी के लेख्न सक्छौँ, यदि यसलाई हामी ए मान्यौँ भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो, यसलाई ए र यसलाई बी मान्यो, ए भनेको एक्सको पावर 1/6, बी भनेको ए को power 1/6, a square minus b square भनेको a minus b into a plus b, यहाँ पनि a cube minus b cube, यो के भयो त ए स्क्वायर माइनस बी स्क्वायरको रूपमा गयो। यहाँ चाहिँ के भयो त ए क्युब माइनस बी क्युबको रूपमा गयो। अब यसले यो फर्मुला हामी एप्लाई गरिदियौँ भनेपछि के भयो त a minus b a plus b, a भनेको limit x tends to a एक्सको power 1/6 minus ए को पावर 1/6 इन्टु एक्सको पावर 1/6 प्लस ए को पावर 1/6 डिभाइडेड बाई, अब हेरी यहाँनिर कुरा आउँछ ए क्युब माइनस बी क्युबको फर्मुला के हुन्छ हामीलाई, a minus b into a square plus ab plus b square भनेपछि ए कति भयो त एक्सको पावर 1/6 माइनस ए को पावर 1/6, यो भयो ए माइनस बी। अब आउँछ ए स्क्वायर, ए भनेको एक्सको पावर 1/6, यसको स्क्वायर गर्यो भने कति हुन्छ, यहाँ गरेकै छौँ हामी, यसको स्क्वायर गर्दाखेरि कति भयो त एक्सको पावर 1/3, त एक्सको पावर 1/3, त्यसपछि प्लस एबी, ए भनेको एक्सको पावर 1/6, बीको पावर 1/6, बी भनेको हेरी ए, त ए को power 1/6 plus b cube, b भनेको फेरि ए को पावर 1/6 भनेपछि ए को पावर 1/3, फेरि यो भयो फर्मुलामा गयो। अब म त्यहाँ ठाउँ पुगेन, यहाँ लिएर लेख्छु। यसमा हामी के हेर्न सक्छौँ, यदि यो टर्म र यो a minus b a minus b numerator र डिनोमिनेटरमा सेम छ भनेपछि यो क्यान्सल आउट भयो। क्यान्सल आउट भएपछि अब हामी के लेख्छौँ यहाँनिर, limit x tends to a एक्सको power 1/6 plus ए को पावर 1/6 डिभाइडेड बाई एक्सको पावर 1/3 प्लस के हो एक्सको पावर 1/6 ए को पावर 1/6 प्लस ए को पावर 1/6। अब हामी लिमिटिङ भ्यालु यदि पुट गरिदियो भने कति भयो त ए को पावर 1/6 प्लस ए को power 1/6 divided by a को पावर 1/3 प्लस ए को पावर 1/6 ए को पावर 1/6 प्लस ए को पावर 1/3। यसलाई हामी फर्दर सिम्प्लिफिकेसन गऱ्यौँ भने हामीलाई कति भयो त? ट्वाइस ए को पावर 1/6। अब यहाँनिर हेर्नुहोस्, ए को पावर 1/6 प्लस एउटा ए अनि अथवा ए को पावर 1/6 को होल स्क्वायर भनेपछि कति भयो त फेरि? ए को पावर 1/3, एउटा 1/3 दुईवटा तिनवटा, त भनेपछि कति भयो त? 3 ए को पावर 1/3। अब यो ल अफ इन्डिसिज अनुसार के भयो त? यो 1/6 त 1/6 minus 1/3 2/3 into ए को पावर 1/6 माइनस 1/3, यो कति भयो? ए को पावर माइनस 1/3 भनेपछि तल आयो कति भयो त? 2/3 ए को पावर 1/3, यो आन्सर भयो। यो अलिकति सिम्पल छ, यही सिम्पल बट अल्जेब्रिक एक्सप्रेसनहरूमा अल्जेब्राको रुल लगाउँछ, जुन कि हामी नाइन टेनकै रुल हो। अब हामी अलिकति एक दुईवटा डिफिकल्ट क्वेसनहरू हेर्छौँ लिमिटको। तपाईँहरूलाई पज गरेर लेख्दा पनि भयो। एक्सर्साइजको क्वेसन ल्याउनु त। लास्ट टाइम एउटा हामी इक्जाम्पल गरेका थियौँ। एउटा क्वेसन कुन क्वेसन छ भने limit x tends to infinity x plus a root over minus root x। अब यो फङ्सनमा यदि हामी यो इक्जाम्पल भयो, यो फङ्सनमा यदि भ्यालु पुट गर्यौँ भने हामीलाई कति हुन्छ? Infinity plus a minus infinity root over, यो कति भयो? Infinity plus infinity infinity root over minus infinity root over, यो भनेपछि इन्फिनिटी इन्फिनिटी र इन्फिनिटी माइनस इन्फिनिटी आयो भने हामी यसलाई के भन्छौँ त? इन्डिटर्मिनेट फर्म। यो इन्डिटर्मिनेट फर्म चेक गर्यो र हामी के लेख्छौँ? हेयर लेखेर खास यहीँ लेख्थ्यौँ हामी, here the given function takes the indeterminate form, कुन indeterminate form infinity minus infinity when कतिखेर when x is equal to यदि infinity put गर्यौँ। So by rationalization we do further simplification. Further simplification as कसरी गर्छौँ? यसरी the limit x tends to infinity x plus a minus x root over यसको बराबर हामी के लेख्न सक्छौँ? Limit x tends to infinity x plus a root over minus x root over. अब रासनलाइजेसन भनेको के हो त? रासनलाइजेसन भनेको चाहिँ ती हामी यो सर्टमा जे छ न्युमरेटरमा मल्टिप्लाई गर्छौँ, यसको जस्ट सेम हामी जस्ताको त्यस्तै बट साइन डिफ्रेन्ट लिन्छौँ। जस्तै कि x plus a root over यहाँ माइनस छ भने चाहिँ हामी यहाँ प्लस लिइदिन्छौँ x root over. न्युमरेटरमा जतिले मल्टिप्लाई गऱ्यौँ डिनोमिनेटरमा पनि हामी सेम गर्छौँ, x plus a root over plus root under x। यो चाहिँ फेरि किन गरेको भनेपछि अब हेर्नुहोस् त माथि के हो त, यो a plus sorry यदि x plus a root ओभरलाई ए मान्यौँ भने ए माइनस अनि रुट अन्डर एक्सलाई बी मान्यौँ भने a minus b a plus बीको फर्ममा गयो। यो रुट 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 क्यान्सल गर्नको लागि भनेपछि अब कति भयो त? Is equal to limit x tends to infinity x plus a रुटको root square minus root over एक्सको square. तल के भयो? X plus a plus root x. यो बराबर कति भयो त? Limit x tends to infinity x plus a minus x. तल कति भयो? अब हेर्नुहोस्, एक्स प्लस एमा के गरौँ भनेपछि एक्सको मान लिइदियो, एक्सको मान लिइदियो भने कति हुन्छ? 1 प्लस ए बाई एक्स बच्छ, यसको root plus root under x. अब कति भयो? Limit x tends to infinity, फेरि यहाँनिर यो एक्स एक्स क्यान्सल, माथि कति बच्यो अथवा नुमिनेटरमा ए। अब हेर्नुहोस्, यो root x into 1 plus a by x भनेको चाहिँ रुट एक्स छुट्टै अथवा रुटभित्र फेरि 1 plus a by x हुन्छ भने चाहिँ रुट एक्स रुट एक्सको मान लिइदिउँ न त कति हुन्छ, अथवा नलिए पनि हुन्छ। ल जस्ताको त्यस्तै लेखिदिउँ भनेपछि एकैछिन है, यो किन बढी कम्प्लेक्स गर्ने, यसलाई पनि यति नलेखेर ल जस्ताको त्यस्तै छोडिदिएँ, एक्स प्लस ए नै छोडिदिएँ त x plus a plus root under x। अब यदि लिमिट पुट गरिदियो भने हामीलाई कति भयो? ए बाई एक्स भनेको infinity plus a plus root infinity. अब हेर्नुहोस्, a by infinity plus infinity infinity भयो हैन, त्यसको रुट लिए पनि फेरि इन्फिनिटी। अब फेरि ए, अब इन्फिनिटी प्लस इन्फिनिटी भनेको इन्फिनिटी नै, र ए बाई इन्फिनिटी भनेको चाहिँ कति हुन्छ त? 0 आन्सर। र योबाट एउटा कुरा के थाहा आयो, यदि इन्फिनिटी बाहेक कुनै एउटा नम्बर छ भने चाहिँ समथिङ कुनै नम्बर छ भए कन्स्ट्यान्ट छ, यदि त्यसको इन्फिनिटी छ भने यसको बराबर यो बराबर 0 हुन्छ। त्यस्तै यदि कुनै मानौँ समथिङ छ, समथिङ नम्बर छ 0 बाहेक र इन्फिनिटी बाहेक, यदि त्यसको तल यदि 0 छ, 0 डिभाइड गर्यो भने चाहिँ यो पनि हामीले के भन्छौँ? इन्फिनिटी। यो चिज सम्झिनुपर्ने कुरा हो, यो चिज सम्झिनु होला, very important. Something by 0 is infinity, something by infinity this is equal to 0। यो भिडियोमा चाहिँ हामी यति गरौँ। त्यसपछि फर्दर डिफिकल्ट यदि कुनै लिमिटको क्वेसन छ भने तपाईँहरू पनि कमेन्टमा लेख्नुहोस्, म अर्को बनाउने कोसिस गर्छु है त।